अहिले चाहिँ अब नेपालमा विद्युत ऐन 2049 र विद्युत नियमावली 2050 ले निजी क्षेत्रलाई ढोका खुला गर्यो। अब हाम्रा चाहिँ इतिहास चाहिँ जहिले पनि गौरवपूर्ण नै छन्। जलविद्युतको इतिहास पनि गौरवपूर्ण छ। झन्डै आजभन्दा 112-13 वर्ष अगाडि फर्पिङ जलविद्युत आयोजना, जहाँ चाहिँ राणा शासन थियो हाम्रो, त्यो बेलामा चाहिँ 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजना निर्माण भएको हो। र यो इतिहास एसियामा चाहिँ क्षमताको हिसाबले सबैभन्दा ठुलो हो। त्यहाँभन्दा अगाडि एउटा चाहिँ 130 किलोवाटको भारतमा दार्जिलिङमा निर्माण भएको रहेछ, त्यहाँ चाहिँ ब्रिटिसले शासन गरेको बेला। त्यो हिसाबले चाहिँ अब हाम्रो इतिहास चाहिँ नै गौरवपूर्ण इतिहासै छ। हामी 113 वर्ष अगाडिदेखि उत्पादन थाल्यौँ। तर बिचमा हाम्रो चाहिँ जुन हिसाबले तपाईँको प्रगति हुनुपर्ने थियो, जुन हिसाबले जेनेरेसन हुनुपर्ने थियो, त्यो जेनेरेसन भएन। र 2049 को ऐन र 2050 को नियमावलीले निजी क्षेत्रलाई चाहिँ खोल्यो, ढोका खोल्यो। त्यो भएपछि निजी क्षेत्रलाई चाहिँ अलिकति लाइनमा आउनलाई, जस्तो निजी क्षेत्र भनेको कस्तो भने दुई पैसा प्रफिट गर्ने हिँडेको हो, दुई पैसा कमाउनै हिँडेको हो। अब जहाँ कमाइ देखिन्छ त्यहाँ लगानी गर्ने हो, कमाइ नदेखिने ठाउँमा लगानी गर्दैन। त्यो भएर चाहिँ नेपाल सरकारै अब तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्य, उहाँको भूमिका महत्त्वपूर्ण छ निजी क्षेत्रलाई प्रवेश गराउनको लागि। उहाँले चाहिँ बिग हाउसहरू, नेपालमा भएका बिग हाउसहरू अलिक व्यापारीहरूलाई चाहिँ यो जलविद्युतमा लगानी गरिदिनु पर्यो भनेर आह्वान गरेर 4-5 वर्षसम्म चाहिँ त्यति निजी क्षेत्रहरू आएको थिएन। लगभग 57-58 देखि निजी क्षेत्रहरू अलिकति एग्रेसिभली आयो र सरकारले पनि 2058मा पनि एउटा जलविद्युत नीति ल्यायो, त्यसले पनि अलिकति निजी क्षेत्रलाई आकर्षण गर्यो। र 2068मा पनि एउटा चाहिँ तपाईँको जलविद्युतलाई प्रोत्साहित गर्नको लागि भनेर भ्याट चाहिँ फिर्ता दिने भन्ने नीति स्वर्गीय भरतमोहन अधिकारीको पालामा आएर उहाँ वहीँ मन्त्री हुनुहुन्थ्यो केही समय, छोटो समयको लागि, र उहाँले चाहिँ ल्याएर त्यो 50 लाख चाहिँ भ्याट रिफन्ड गर्ने भनेर ल्याउनु भयो। यी विविध आकर्षणहरू दिएर चाहिँ निजी क्षेत्र अगाडि बढेको हो। र अहिलेको अवस्था भनेको के भनेपछि झन्डै 2892 मेगावाट हामीसँग उत्पादन छ, त्यो मध्ये झन्डै झन्डै 2000 मेगावाट निजी क्षेत्रको छ। र अरू जति पनि निर्माण हुँदैछन् 9500 मेगावाटभन्दा 9615 मेगावाट जति हाम्रो पिपिए भएको छ अहिलेसम्म। त्यो पिपिए भएको मध्ये 2892 मेगावाट निर्माण सम्पन्न भए र झन्डै 3100-3200 मेगावाट निजी क्षेत्रबाट अहिले पनि निर्माणाधीन छन्। ती चाहिँ अब यो वर्ष सकिने, अर्को वर्ष सकिने भनेर छन् र केही आयोजनाहरू चाहिँ निर्माणको तयारीमा छन्। भनेपछि नेपालमा 9615 मेगावाट चाहिँ अहिलेसम्म पिपिए भएको छ र 13,000 मेगावाट जति पिपिएको लाइनमा छन्। होइन चाहिँ अहिलेको अवस्था चाहिँ त्यो हो। र यो चाहिँ अब 112-13 वर्षको अवधिमा यो यस्तो मात्रै अवस्था हुनु चाहिँ दुःखदायी हो, किनभने जुनसुकै पनि देशको तपाईँको समृद्धिको आधार भनेको जुनसुकै देशको संसारमा प्राकृतिक स्रोत साधनलाई भरपुर उपयोग गर्ने हो। हामीलाई अपार तपाईँको जलस्रोत दिएको छ। जलस्रोत सँगै हाम्रो चाहिँ अब सोलरको पनि त्यत्तिकै सम्भावना छ, तर सम्भावना चाहिँ छ, हामीले उत्पादन चाहिँ गर्न सकेका छैनौँ। र अहिलेको अवस्था भनेको चाहिँ झन्डै 28-29 हजार मेगावाटका आयोजनाहरू निजी क्षेत्रले लिएर बसेको छ, लाइसेन्स लिएको छ र विभिन्न चरणमा काम गरिरहेछ, कति स्टडीमा छन्। र अहिलेको जलविद्युतको अवस्था भनेको यो हो। यो कस्तो छ भनेपछि अलि धेरै क्या, जस्तो नेपालमा अलि धेरै पोलिटिक्स भयो, जस्तो बोल्ने एउटा तर नगर्ने। अघि पनि मैले भने नेपाल सरकारले विभिन्न चाहिँ तपाईँको चाहिँ अनुदानका योजनाहरू ल्याउने तर नदिने, होइन, बोल्न चाहिँ बोल्ने निर्णय गर्ने, संसदले पारित गरेको चिज पनि नदिने भने त संसदभन्दा ठुलो त अरू त हुँदैन। भनेपछि त्यसो गर्दा पनि नदिने भएपछि यो वैदेशिक लुजानीमा एफडिआई आउने कुरामा पनि बोल्ने र गर्ने गराइमा फरक छ। बोलाइ र गराइमा जति आउनुपर्ने हो त्यो वैदेशिक लगानी आएको छैन। अब केही आयोजनाहरू आए, पहिला खिम्ती आयो, भोटेकोशी आए, होइन, ती आयोजनाहरू खिम्ती त अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणकै स्वामित्वमा आउने प्रक्रियामा छ, उनको टाइम सकियो भनेपछि त्यस्ता आयोजनाहरूमा आए, तर अरू अरू आयोजनाहरूमा चाहिँ उल्लेख्य चाहिँ तपाईँको एफडिआई आएको छैन। यसमा त लगानीको हिसाबले त अहिले हामी के भन्ने गरेका छौँ भनेपछि नेपालको सबैभन्दा ठुलो लगानी भएको क्षेत्र ऊर्जा क्षेत्र भनेर भनेका छौँ हामीले। 12 निजी क्षेत्रकोमा सबभन्दा ठुलो लगानी भएको क्षेत्र भनेका छौँ ऊर्जा क्षेत्रलाई। झन्डै झन्डै हाम्रो अहिलेसम्मको आकलन के छ भने चाहिँ 12 देखि 13 खरब पैसा चाहिँ हाम्रो यो क्षेत्रमा सेक्टरमा चाहिँ लगानी भएको छ। अब त्यसमा के छ भनेपछि यहाँ चाहिँ ब्याङ्कको पैसा भन्नु पनि जनताकै पैसा हो र हामी पनि फ्रन्ट लाइनमा मात्रै हामी भयौँ नि, ब्याकअपमा त हामी पनि हाम्रो पनि जनताबाटै उठेको छ, सेयर उठाएको छ। जस्तो अहिले हाम्रो अन्दाज के छ भनेपछि लगभग 60 लाख जति डिम्याट एकाउन्टहरू भएका छन् ब्याङ्कमा। चाहिँ लगभग 45 लाख मान्छेहरूले चाहिँ धेर थोर चाहिँ जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा लगानी गरेको छ। त्यो हिसाबले चाहिँ तपाईँको लगानी चाहिँ यहीँका जनताहरू पनि लगानी गर्ने भएकोले गर्दाखेरि लगानी चाहिँ देशमा पनि उठ्छ, नउठ्ने होइन। तर यति लगानी मात्रै भ्याउँदैन। अहिले भर्खरै जस्तो सम्झौताको कुरा गरौँ, यो 10,000 मेगावाट बनाउनलाई त 20 खरब पैसा चाहिन्छ होइन। 20 खरब पैसामा चाहिँ नेपालकै ब्याङ्कहरूले मात्रै लगाउन सक्छन्, नेपालको पुँजीले मात्रै पुग्छ भन्ने छैन। विदेशी पुँजी अवश्य ल्याउनुपर्छ। र अर्को कुरा चाहिँ के भनेपछि अब यो मैले विरोध गरेँ त होइन, तर चाहिँ जस्तो अहिले चाहिँ विदेशी लगानीमा सतलजले अरुण तेस्रो बनाइरहेको छ 900 मेगावाटको। अब त्यसमा नेपाली ब्याङ्कहरू पनि युज गरिरहेको छ क्या, भनेको त्यो त त्यसलाई त 100% एफडिआई भन्न मिलेन। जस्तो नेपालको ब्याङ्कहरू एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्कहरू प्रयोग गरेपछि त त्यहाँ त नेपाली जनताको पनि पैसा छ नि, त्यो भएकोले गर्दाखेरि त्यो पनि 100% एफडिआई आएको छैन होइन। त्यो हिसाबले यो क्षेत्रमा त तपाईँको अब अहिले सरकारले लक्ष्य राखेको छ 28,500 मेगावाट बनाउँछु भनेर होइन। 28,500 मेगावाट बनाउनु त तपाईँको 55-56 खरब पैसा चाहिन्छ होइन।
सरकार स्वयं आफै ओभरअल
होइन, यसो छ, सरकारले त त्यो प्लान ल्यायो, सरकारले प्लान ल्यायो र प्लान ल्यायो, त्यो वातावरण चाहिँ राम्रो बनाइदियो भने चाहिँ बनाउने त निजी क्षेत्रले पनि बनाउला, सरकारले पनि केही बनाउला।
ओभरअल।
तर हामीले चाहिँ सरकार त सबैजना सबैको गार्जेन हो। यो चाहिँ तपाईँको राजनीतिक रूपमा विरोध गर्ने, आफ्नो कुरा राख्ने कुरा त अग्लो अलग ठाउँमा त, तर सरकार त हामी सबैको गार्जेन हो नि त। त्यो गार्जेन भएकोले गर्दाखेरि सरकारलाई जित्यौँ हामीले भनेर हामीले घमण्ड गरेको चाहिँ होइन, तर हामी चाहिँ सरकारभन्दा हामी इफेक्टिभ छौँ। जस्तो सरकारले बनाएका प्रोजेक्टहरूको कस्ट हेर्नु, सरकारले बनाएका प्रोजेक्टहरूको टाइम हेर्नु र निजी क्षेत्रले बनाएका प्रोजेक्टहरूको कस्ट र टाइम हेर्ने भने हामी चाहिँ एफिसियन्ट छौँ। त्यसको मतलब चाहिँ सरकारभन्दा हामी कतिले भन्न खोजेको चाहिँ होइन, सरकार त हाम्रो पनि गार्जेन हो नि, हामी सबैको गार्जेन हो। होइन, एफडिआईमा त मैले भनेको नि चट्ट अघि मैले अलिकति ऊ भएन, सेती भएन र एफडिआई त सन्तोषजनक छैन। जस्तो एफडिआई चाहिँ मुखले भन्दाखेरि एकदम सजिलो गरिकन देखिन्छ, जस्तो मिडियाहरूमा आउँदाखेरि या नेता अथवा राष्ट्र ब्याङ्कले भन्दाखेरि, अथोरिटीहरूले भन्दाखेरि चाहिँ एकदम सहज गरी आएको जस्तो देखिन्छ, त्यो सहज छैन। त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ। अहिले चाहिँ एफडिआई ल्याउनलाई अब आजै पनि साथीहरू यसो यसो कुरा हुँदै थियो, नाम त नलिउँ, तर चाहिँ नि अब 10औँ महिना भइसक्यो दुःख दिइरहेको छ क्या पैसा ल्याउनलाई। भनेपछि प्रोजेक्ट बनाउनलाई पैसा ल्याउनलाई 10औँ वर्षसम्म लागेपछि त त्यो त प्रोजेक्टको कस्ट त हाई हुन्छ नि। यो भनेको त यो प्रोजेक्टमा चाहिँ कस्तो हुन्छ भनेपछि काम गर्न थालेपछि टाइम is money होइन। हामीले छिटो सक्यौँ, हाम्रो रेभेन्यू छिटो आउने भयो, ब्याज कम पर्ने भयो, अनिखेरि तपाईँको ढिलो भयो, त्यसले नै तपाईँको प्रोजेक्टको कस्ट चाहिँ बढाउँछ। भनेपछि एफडिआईका झन्झटिलाहरू सरकारले जसरी चाहिँ अब यो यसो पनि हुनसक्छ, सरकारले के भन्नसक्छ भनेपछि अहिलेसम्म चाहिँ तपाईँको बजारको ग्यारेन्टी नभएर बर्खामा त इनर्जी अहिले पो हामी ड्राईमा पो इनर्जी पुगेको छैन, वेटमा त हामीले इनर्जी खेर पनि फाल्यौँ नि त। खेर फालेको हिसाबले अलिकति त्यो हिसाबले चाहिँ नि वेट एन्ड सीको पोजिसनमा सरकार रहेको पनि हुनसक्छ। तर चाहिँ अहिले चाहिँ सन्तोषजनक छैन र अब यसलाई सहजीकरण गर्नुपर्छ भनेर हामी इपानले पनि माग उठाइरहेको छौँ। सबैभन्दा पहिला के क्लियर हुनु पर्यो भनेपछि हामीले आन्तरिक खपत बढाउनु पर्यो। मैले 2021-22 को यो आर्थिक वर्षको चाहिँ यो सन् चाहिँ 21-22 को डाटा अलिकति हेरेको थिएँ। त्यो डाटा हेर्दाखेरि के हुन्छ भनेपछि हामीले एलपिजी ग्यास झन्डै 65-66 अरबको इम्पोर्ट गरेका छौँ होइन। पेट्रोल डिजेलहरू झन्डै हामी 310 खरबको इम्पोर्ट गरेका छौँ होइन। जस्तो अर्को चाहिँ तपाईँको यो मल, अहिले रासायनिक मलको हाहाकारी हुन्छ, यहाँ त कृषिसँग त एकदमै सम्बन्धित छ, हामी त कृषि प्रधान देश भन्छौँ होइन। त्यो कृषिको मललाई मात्रै 25-26 अरब पैसा चाहिँ हामी त्यो 25-26 अरबको चाहिँ हामीले त्यो इम्पोर्ट गरेका छौँ क्या। भनेको समग्रमा झन्डै 4 खरब पैसाको चाहिँ 17 खरब 16 खरबको बजेटमा 4 खरब पैसाको त हामी त्यो इन्धन मात्रै जुन चाहिँ के गर्न सक्छ भन्दाखेरि विद्युतले रिप्लेस गर्न सक्छ, त्यो कुराहरू रिप्लेस गर्नु पऱ्यो। त्यो मार्केट हो क्या हाम्रो, भनेको मतलब त्यहाँ खपत बढाउनु पऱ्यो। यो मान्छेलाई के लाग्छ भनेपछि यो बिजुली बेच्ने चिज होइन भन्ने खालको लाइनले मान्छेहरूले कुरा गर्छन् क्या। हामीले पनि के भनेको भनेपछि हामीले बिजुली बेच्नु हुन्छ, तर देशमा चाहिँ उपयोग गर्न यथेष्ट उपयोग गर्न पुग्यो भने त उब्रेको के गर्ने त, बेच्ने नै हो नि त।
भनेको यो के भने अलिकति इपानले चाहिँ अथवा यो चाहिँ निर्यातै गर्न मात्रै बेसी चाहिँ जोड दिए, यिनलाई चाहिँ खपतमा त ध्यानै छैन भन्ने खालको होइन कि यहाँ चाहिँ हामीले जस्तो यसपालिको सरदर रेट कस्तो भयो भनेपछि 8 रुपियाँ 67 पैसामा बेच्यौँ हामी। यो भर्खर रुपियाँ तै हामीले चाहिँ नि 3 महिना 4 महिना बिजुली बेच्दाखेरि 15 अरब 24 करोड जति पैसा हामीले भारतबाट पाउने भयौँ। त्यो भनेको के भने त्यो पैसा बराबर यहाँ बिजुली खपत गर्न पाएको भए त्यो 15 खरबको होइन क्या, त्यो चाहिँ 15 अरबको होइन क्या, त्यो खरबको हुन्थ्यो क्या। यहाँ त मल्टिपल इफेक्ट हुन्छ नि त। जस्तो यहाँ चाहिँ केही उद्योग खोलो, उद्योगले चाहिँ तपाईँको प्रडक्सन गर्यो, प्रडक्सन बेच्यो, रोजगारी सिर्जना गर्यो, रोजगारी सिर्जना गर्यो, त्यसले त मल्टिपल इफेक्ट हान्छ नि, चेन इफेक्ट हुन्छ नि। त्यो भएकोले गर्दाखेरि हाम्रो पनि धारणा के हो भनेपछि नेपालमा खपत बढाउनुपर्छ, त्यसको विकल्प छैन, खपत बढाउनुपर्छ। अघि मैले जे जे चिज भने ती चिजलाई क्रमशः रिप्लेस गर्दै जानु पऱ्यो, एकैचोटि सकिँदैन होला, वर्षको 10% 20% रिप्लेस गरौँ न। हामी सरकारसँग के अनुरोध गरिरहेको छौँ भने त्यो चाहिँ तपाईँको के भने अहिलेको सन्दर्भमा यो गलत कुरा बोलो भन्ने पनि होला। जस्तो अहिले चाहिँ तपाईँको एलपिजी ग्यासमा सब्सिडी दिइरहेको छ, 592 रुपियाँ दिएछ, त्यो नदेऊ न, त्यो त्यसको बराबर चाहिँ बरु इन्डक्सन किन्यौ न जनतालाई। त्यो एउटा सिलिन्डरमा त्यति दिने भन्दा त्यो पैसाले त इन्डक्सन किनिदिने, अथवा ट्रान्समिसन लाइन चाहिँ स्टेबल बनाउने होइन, जसले गर्दाखेरि मान्छेलाई चाहिँ के भने बिजुलीले भात पकाएर खानलाई हामीलाई केही समस्या छैन, बिजुली जाँदैन भन्ने त हुनु पऱ्यो नि त मान्छेले। यसो त त्यो गरेर खपत बढाउनमा मैले सकिगएँ, खपत बढाउनमा एकदम ध्यान दिनु पऱ्यो, तर खपत गरेर उब्रेको बिजुली त बेच्नु पऱ्यो नि, त्यो चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो भन्ने हो। हाम्रो पनि जोड चाहिँ के हो भने खपतमै जोड हो, त्यसले चाहिँ मल्टिपल इफेक्ट गर्छ। अब आन्तरिक खपत बढाउनलाई त धेरै होमवर्क गर्नु पऱ्यो क्या। जस्तो त्यसमा त आन्तरिक खपत बढाउनलाई हरेक घरहरूमा अहिले जे चाहिँ हामीले 32-35 एम्पियरको चाहिँ मिटर राखेको हुन्छ, त्यसमा चाहिँ अब यो घरमा मात्रै प्रयोग गर्ने बत्ती मात्रै बाल्ने हिसाबले पनि 6 एम्पियर 15 एम्पियरका चाहिँ तपाईँको मिटरहरू राखेको हुन्छ कि त्यसले चाहिँ धान्दैन। त्यो सबै रिप्लेस गरेर बढाउन र यो चाहिँ स्टेबल बिजुली बनाउनलाई त टाइम लाग्छ नि। जो एउटा सन्दर्भमा मेरो चाहिँ हाम्रो एनइएमडीसँग कुरा भएको थियो। अब अहिले चाहिँ यो लाइनहरू चाहिँ सबै भूमिगत गर्ने काम सुरु भएको थियो नि, त्यो सडकको कारणले गर्दाखेरि रोकियो क्या अहिले। त्यो भनेको के हो भनेपछि त्यो बनाउन पाएको भएदेखि लाइन स्टेबल हुन्थ्यो, लाइन स्टेबल भएपछि मान्छेले पकाएर खान्थ्यो। भनेपछि यहाँ मैले भन्न खोजेको के हो भनेपछि यहाँ खपत बढाउनलाई टाइम लाग्ने भयो, क्रमशः खपत पनि बढाउने हो, फेरि टाइम लाग्ने भएर त्यो खपत नबढाउँ भन्ने होइन, खपत बढाउने हो। यहाँ खपत बढाउनलाई टाइम लाग्यो, अहिले बिजुली खेर गइसक्यो क्या, अब खेर गइसक्यो बिजुली त बेच्नु पऱ्यो नि त फेरि। भनेको यो चाहिँ तपाईँको त्यो भएर चाहिँ यो अलि हामी सरदर नेपालीको मैले मात्रै भन्दिनँ, हामी सबैको चाहिँ अलिकति नेगेटिभ माइन्ड भएकोले गर्दाखेरि यहाँ चाहिँ खपत बढाउनु छैन उता चाहिँ बेच्ने भन्ने जस्तो चाहिँ देखिन्छ। तर के भने यहाँ खपत बढाउनलाई इन्फ्रास्ट्रक्चर पनि जरुरी भयो। यहाँ त यहाँ पटक पटक तपाईँको अस्ति पनि अब मिडियामा प्रधानमन्त्री, कार्यकारी प्रमुख प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले तपाईँको प्रधान सेनापतिले एनइएको एमडीले बोलेको कुरा त हामी सबैले सुनेको छौँ मिडियामा। एउटा रुख काट्नलाई तपाईँको 9 महिना 10 महिना लाग्ने अवस्था छ होइन। त्यो भनेको चाहिँ जलविद्युतलाई मात्रै होइन, हरेक पूर्वाधार निर्माणलाई नै असर गरेको छ नि त। त्यो भएकोले गर्दाखेरि यहाँ खपत गर्नलाई पनि सँगसँगै काम गर्नु पर्यो र उब्रेको बिजुली त बेच्नै पर्यो। अनि यसमा अर्को कुरा पनि मैले जोड्न खोज्छु, जोड्छु के भनेपछि हामी त 2 वर्षदेखि विद्युत खेर गइरहेछ, हामी निजी क्षेत्र मारमा परिरहेछौँ। जस्तो चाहिँ निजी क्षेत्रको पैसा चाहिँ यहाँ कस्तो मानसिकता देखिन्छ भनेपछि ब्युरोक्रेसीमा नेताहरू कस्तो भने यिनीहरूको पैसा फस्यो भन्ने मात्रै देखिन्छ क्या। जस्तो फ्रन्टमा त म देखिएँ नि त, जस्तो 500 700वटा कम्पनी फ्रन्टमा देखिए, तर त्योदेखि पछाडिको 45 लाख मान्छे छ भन्ने पनि सम्झिनु पऱ्यो क्या, त्यो त सबै जनता हुन् नि त। भनेपछि त्यसलाई मार्ग परेको छ भन्ने सम्झिनु पऱ्यो। अहिले त तपाईँको वार्षिक रूपमा 400देखि 450 मेगावाट बिजुली खेर गएको त गत वर्ष पनि गएको हो, यो पाल वर्ष पनि गएको हो। कन्टिन्जेन्सीमा बिजुली जोडिएको छ, यिनीहरूले जति चलायो भने त्यति चलाउनुपर्छ, अनि जति चलायो त्यतिको मात्रै पैसा जान्छ, अरू त खोलामा बगेर गयो। भनेको मतलब त्यो कसैले कसको लस भयो नि त, यहाँ जनताको लस भयो, मेरो लस भयो होइन, यो देशको लस भयो नि त। भनेपछि त्यो भएकोले गर्दाखेरि उब्रेको बिजुली बेच्ने नै हो, यसको कुनै विकल्पै छैन, उपाय छैन। तर के हो भनेपछि खपत बढाउनलाई चाहिँ जोड जुलुम गर्ने हो। अघि मैले भने जति त्यो जुन चाहिँ बिजुलीले तपाईँको चाहिँ त्यो प्रतिस्थापन गर्न सक्ने चिजहरू छन् तिनलाई क्रमशः प्रतिस्थापन गर्नु पर्यो। अनि यसमा त सबैभन्दा स्टेबल संसारमा त तपाईँको बिजुलीले संसार चलेको छ नि त होइन। भनेको मतलब के हो भनेपछि ट्रान्समिसन सिस्टम एकदमै मजबुत र भरपर्दो हुनु पऱ्यो होइन। एउटा चाहिँ नि एनइएको स्टडीले के देखाएको थियो भनेपछि एनइएको स्टडी होइन, त्यो चाहिँ टियुको प्रोफेसरले गरेको स्टडी हो होइन। एनइएको कार्यक्रममा प्रेजेन्ट गरेकोले गर्दाखेरि मलाई एनइए जस्तो भयो। त्यो चाहिँ के गर्थ्यो भनेपछि श्रीमान श्रीमती छोराछोरी सामान्यतया चारजनाको परिवार भनौँ न, चारजनाको परिवारलाई एक महिनासम्म खाना पकाउनको लागि ग्यास प्रयोग गर्यो भनेपछि 1850, बिजुली प्रयोग गर्यो भनेपछि 1000 क्या, भनेको 850 रुपियाँ त त्यहाँ सेभ भएको छ नि। तर मान्छेलाई के विश्वास हुनु पऱ्यो भनेपछि मेरोमा जतिखेर पनि बिजुली जाँदैन, मैले खाना पकाएर टाइममा अफिस जान पाउँछु, टाइममा बच्चाहरूलाई स्कुल पुर्याउन पाउँछु भन्ने त हुनु पऱ्यो। त्यसको लागि चाहिँ के हो भनेपछि यो जहाँ जहाँ समस्या छ, जस्तो यो चाहिँ सब स्टेसनको, ट्रान्समिसन लाइनको, घरमा जोडिएका मिटरको, एम्पियर बढाउने, पावर बढाउने कुराको, त्यो सबै कुरालाई चाहिँ स्ट्रक्चर गर्नु पऱ्यो र एकपल्ट चाहिँ त्यहाँ राज्यले लगानी गर्नु पऱ्यो। लगानी गरेपछि त रेगुलर आइरहन्छ, उताको चाहिँ नि तपाईँको आयातलाई प्रतिस्थापन गर्छ होइन। त्योले गर्दाखेरि त्यसमा चाहिँ जोड गर्नुपर्छ। त्यसमा लाग्ने भनेको त नेपाल विद्युत प्राधिकरण हो, नेपाल विद्युतका प्राधिकरण भनेको राज्य हो होइन। त्यो भएकोले गर्दाखेरि त्यो हिसाबले राख्दाखेरि खपत बढाउन सकिन्छ। र त्योदेखि बाहेकको जस्तो अन्तर्देशीय प्रसारण लाइनहरू, जस्तो विद्युत पठाउनलाई पनि नि त डोकोमा बोक्नु भएन, डालोमा बोक्नु भएन, ट्रान्समिसन लाइन त चाहियो। भनेपछि अहिले चाहिँ हाई भोल्टेज ट्रान्समिसन लाइनहरू जस्तो 2029सम्ममा सम्पन्न हुने हिसाबले चाहिँ 5वटा ट्रान्समिसन लाइनहरू प्रस्ताव गरेका छ, जो चाहिँ जोइन्टली भारत र नेपाल भएर बनाउने, भारतको भूमिमा भारतले बनाउने, नेपालको भूमिमा नेपालले बनाउने भन्ने छ। र अहिले चाहिँ तपाईँको 10,000 मेगावाटको लङ टर्म पिपिएको सही पनि भएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ पोजिटिभली हेरौँ र ट्रान्समिसन लाइन पनि बन्छ भन्ने लागेको छ। होइन, यो चाहिँ यसो छ, अब राम्रा कामको नि यो हामी चाहिँ बहुदलीय व्यवस्थामा छौँ होइन, गणतन्त्रमा छौँ। स्वाभाविक रूपमा मान्छेले आफ्नो विचार हुन्छ, आफ्नो विचार राख्छ। तर के भने यो संस्कार के बनाउनु पऱ्यो भनेपछि जसले गरेको भए पनि, जुन पार्टीले गरेको भने राम्रो कामलाई राम्रो भन्नु पऱ्यो, नराम्रोलाई नराम्रो भन्नु पऱ्यो। यो सरकारले यो 10,000 मेगावाटको पिपिए गर्ने काम स्वागतयोग्य गरेको छ, यो राम्रो गरेको छ। जस्तो हामी चाहिँ के छ भने यहाँ अहिले चाहिँ के भने अब नेगेटिभ कमेन्टभन्दा पनि पोजिटिभ कमेन्ट के भने हामी भारतसँग विद्युत व्यापार गर्न थालेको 39 मेगावाटले हो क्या, जम्मा 39 मेगावाट लगेको हो क्या। अहिले 632 मेगावाट भयो, अब 10,000 मेगावाट होला, 8,000 मेगावाट होला। अब चाहिँ तपाईँको भारत र बङ्गलादेश नेपालको त्रिपार्टी एग्रिमेन्ट पनि हुँदैछ, 40 मेगावाटको लागि प्रस्ताव गरिएको छ। त्यो 40 मेगावाटबाट हुँदै हुँदै त्यहाँ 5000 मेगावाट पुग्ला होइन। नेपालमा त के छ भने नि, जस्तो यहाँ खपत बढाउने कुरामा त हामीले लगभग सक्यौँ, खपत बढाउनै पर्छ, त्यसको विकल्प छैन होइन। तर के छ भने नेपालमा सम्भावना कति हो भन्ने कुरा क्या, सम्भावना अथाह सम्भावना छ त नेपालमा। हामीले कति कति उपयोग गरौँला, 15,000 गरौँला, 20,000 गरौँला होइन। त्योदेखि बाहेकको त हामीले त बेच्ने हो नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ अलिकति यहाँ हाम्रो चाहिँ पोटेन्सियललाई हेरेर पनि निर्यातको त विकल्प छैन, निर्यात गर्नुपर्छ। यसमा बडा दुःखको साथ भन्नुपर्छ, अब यो 2049 सालमा जसले चाहिँ तपाईँको ऐन विधेयक ड्राफ्ट गर्नुभयो होइन, जसले ड्राफ्ट गर्नुभयो, अहिले चाहिँ 49 र अहिलेको फरक भनेको 30-35 वर्षको फरक भयो नि। 35 वर्ष पछाडि चाहिँ त्यो लेभलको सोच्ने मान्छे पनि नभएको देख्दाखेरि दुःख लाग्छ क्या। जस्तो निजी क्षेत्रलाई अलिकति अचेट्नु पर्ने, रोक्नुपर्ने, के गर्नुपर्ने, जस्तो निजी क्षेत्रले गलत गर्यो भने रोक्नुपर्छ, तर गलत गरेको कुरा कहाँनिर छ भन्ने कुरा त हेर्नु पऱ्यो नि। यसमा चाहिँ हाम्रो 3-4वटा रिजर्भेसनहरू छ। एउटा के छ भनेपछि यसले चाहिँ खोला पहिचान गर्न नपाउने भन्छ, आयोजना पहिचान गर्न नपाउने, हामीले कम्पिटिसनमा लिनुपर्ने भन्छ होइन। त्यो कम्पिटिसनमा लिनुपर्ने भनेको के हो भने चाहिँ अहिले हामीसँग 700 जति आयोजना छन्, त्यो विद्युत विकास विभागको वेबसाइटमा गएपछि थाहा हुन्छ। त्यहाँ चाहिँ 700 जति आयोजनामा 100 आयोजना, 100 125 आयोजना तपाईँको नेपाल सरकारले स्टडी गरे होला होइन। 500 575 आयोजना त निजी क्षेत्रले स्टडी गरेको छ। अनि त्यत्रो पोटेन्सियल चाहिँ पत्ता लगाएर पहिचान गरेर स्टडी गरेर बनाएर झन्डै हाम्रो 148-50वटा आयोजना त हामी त अहिले त निर्माण सम्पन्न गरेका छौँ। जस्तो 49 सालमा अहिले हामी कल्पना गरौँ न लेमेनको हिसाबले 49 सालमा विद्युत ऐन आएर निजी क्षेत्रलाई नखोले भए अहिले हामी कहाँ हुन्थ्यौँ? 800 मेगावाट हुन्थ्यो होला। हजुर, जस्तो निजी क्षेत्रले 2000 बनायो भने चाहिँ 800-900 मेगावाट त हो, 18 घन्टा लोड सेडिङमा हुन्थ्यो होला होइन। त्यो कल्पना, लोड सेडिङ त कसैले मुखले भनेर लोड सेडिङ हट्ने त होइन नि त। त्यसलाई लोड सेडिङ हटाउनु त बिजुलीले चाहियो नि त। बिजुली बनाउने मान्छेलाई अहिले चाहिँ यो अनाहकमा विद्युतमा चाप्न खोजिएको छ।
अनुमति पत्रमा चाप्न खोजिएको छ यो विधेयक। तर मलाई के विश्वास छ भनेपछि यो प्रतिनिधि सभा भनेको जनताहरूले सबैले चुनेर पठाएका प्रतिनिधिहरू बस्ने ठाउँ हो। त्यसबाट पूर्वाधार समितिमा हाम्रो चाहिँ डिस्कसन दफावार छलफलको लागि गएको छ। हामीलाई पनि त्यहाँबाट चाहिँ तपाईँको बोलाएर छलफल गर्ने काम क्रम भइरहेको छ। तर यो विधेयक जस्ताको तस्तै पास भयो भनेपछि निजी क्षेत्र जुन कन्ट्रिब्युसन चाहिँ अहिले राज्यलाई गरेको छ होइन, त्यो कन्ट्रिब्युसन गर्ने पार्टलाई चाहिँ यसले पुरै इग्नोर गरेको छ र त्यो चाहिँ रोकिन्छ। यो चाहिँ लगभग नेपालका 6000 नदी नालाहरू चाहिँ विदेशीलाई, अहिले को एउटा देशको मात्रै नाम नलिउँ, विदेशीलाई चाहिँ सुम्पिने खालको छ। यसमा के भन्छ एउटा भने चाहिँ प्रतिस्पर्धामा पनि के भन्छ भनेपछि नेपालीलाई 2% दिएको छ क्या। नेपालीको भाउ अहिले चाहिँ जब यत्रो चाहिँ तपाईँको यो क्षेत्रलाई योगदान गर्नेको भाउ 2% राखेको छ। त्यो 2% कसरी चाहिँ ठिक छैन भन्ने कुरा मैले प्रमाणित गर्न चाहन्छु भनेपछि सपोज कुनै चाहिँ जस्तो भारतको कम्पनीले कुनै आयोजना लियो, नेपाली कम्पनी कुनै आयोजना मैले लिएँ होइन, मैले लिएपछि भारतमा अहिलेको ब्याङ्क रेट कति छ, लोनको इन्ट्रेस्ट रेट, र नेपालमा अहिले ब्याङ्क लोन कति छ भन्ने कुरै त्यो हेर्ने बित्तिकै प्रश्न हुन्छ। यहाँ त खरबौँ खरबको लगानीको कुरा आउँछ नि, त्यहाँ त 1% 2% इन्ट्रेस्ट रेट पनि फरक पार्छ। भनेपछि 2%मा नेपालीलाई प्रतिस्पर्धा गर्नु भन्नु त्यो चाहिँ तपाईँको साँडेसँग बोकालाई जुदाए जस्तो हो। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ एउटा पनि आयोजनाहरू नेपालीले लिन सक्दैन प्रतिस्पर्धामा। र अर्को कुरा के छ भनेपछि अनि जतिखेर पनि खारेज गर्न सक्ने भन्ने एकदमै अधिकार, त्यो चाहिँ जङ्गी अधिकारहरू राखिएको छ। त्यस्ता कुराहरू चाहिँ नि यसलाई परिवर्तन गर्नुपर्छ। तर चाहिँ मलाई के आशा छ भनेपछि यो समितिले हामीसँग व्यापक छलफल गरेर अहिले सभापति पनि फेरि 3 महिना ठ्याक्क राज्यमन्त्री हुनुभएकै मान्छे आउनु भएको छ, उहाँले ऊर्जा बोक्नु भएको छ र उहाँको विश्वास के छ भनेपछि यो जलविद्युतले यो देशमा चाहिँ परिवर्तन ल्याउँछ र समृद्धि ल्याउँछ भन्नेमा उहाँले विश्वास गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीसँग छलफल गरेरै आउला। र तपाईँको यो 49 सालमा अघि पनि भने मैले तत्कालीन चाहिँ सहसचिव सूर्यनाथ उपाध्याय, त्यो तत्कालीन चाहिँ जलस्रोत मन्त्रालय थियो, अहिले पछाडि आएर ऊर्जा भयो, जलस्रोत मन्त्रालय, उहाँले त अस्ति एउटा टकमा मलाई बडा राम्रो लाग्यो, यो विधेयक पास गर्ने संशोधन गर्ने के के गर्ने होइन क्या, यो विधेयक फिर्ता गर्ने अनिखेर राम्रो गर्ने भनेर भन्नुभयो क्या उहाँले। उहाँले जुन कुरा 2049मा कल्पना गर्नुभयो अहिले त्यो कल्पना गर्न सक्ने मान्छे चाहिँ जन्मेको रहन्छ विडम्बना भयो। त्यो भएकोले गर्दाखेरि यो विधेयक चाहिँ यत्तिकै जस्ताको तस्तै पारित भयो भनेपछि नेपालको निजी क्षेत्र सकिन्छ।